फुल लडाएछ श्रुति, हेर त यहाँ। टाइसन र कान्छी भएर त मेरो बर्बाद गर्दैछ फुलहरू लडाएर। हेर्नुहोस् त साथीहरू, कस्तो स्याहारेर यतिको ठुलो बनाएको फुलहरू त सबै भुइँमा लडी बढी भच्चाएर बर्बाद पारेछ आज यिनीहरूले। किन यस्तो उपद्रव गरेको? कहाँ छ यिनीहरू? ओइ यहाँ आइज, कहाँ लुक्यो यो फुल? कसले हो? फुल कसले यसरी सबै बर्बाद गरेको? कान्छीलाई नि निकाल त यहाँ। यो फुल कसले भच्चाएको सबै? डन्ठाले त यसलाई म आज यही हो नि, कान्छीले गर्दैन यो। यसको त नि यो फुल कसले सबै झारेको? कसले गरेको त्यो बदमास? मरि मरि म फुल रोप्छु, तिमीहरू फुटाउँछस् गमला? कसले हो बदमास? उपद्रो केही पाइनस् अरू केही पाइनस्? अहिले हेर्न त, खाना नि दिँदिनँ आज म तँलाई। हेर्नुहोस् त साथीहरू, यसले गर्छ फुलको चाहिँ बर्बाद गर्छ, टुप्पो तानेर लडाएर मेरो सबै बर्बाद पारिसक्यो फुलहरू।
होइन भाइलाई ताइसु सेट सेट नमस्ते गर्दैन त अन्त, सरी भन्दै, सरी भन्दै यहाँ आइज, ऊ सेट, ऊ निलु हेर्नु न, सरी भन्दैछ, सेट नमस्ते गर्दैन त निलुलाई?
पर्दैन नमस्ते समस्ते। यहाँ आइज त पर हेर्नु फुल।
अँ गर्दैन नमस्ते, नमस्ते गर, नगर्ने? अँ
त्यति गरेर हुन्छ मलाई सबै। यहाँ आइज नि हेर्नु, यहाँ आइज त, यहाँ हेर त, यहाँ हेर, यहाँ हेर त।
ला के को त्यो गमला पनि लडाएको
कुन चाहिँ
अघि तैँले टिपिदिएको त्यहाँ देखेको ऊ हौ, यही बाहिरको हो।
कहाँनिर भित्रको
चिसो लागेछ कि गमलाको चेपचेपमा पस्दो रहेछ तातो
जरा कस्तो गरेर हुर्काएको पो त मनी प्लान्ट त मैले त यो डल्लो बनाएर। कुन चाहिँ यता पनि लडाएको छ
यही लडाएको।
यो?
अँ टिपिदिएको।
कसरी यो लडायो यो चाहिँ? यो पनि
अँ तातो।
ला
ओ याद छ मिस्टेक, लुक्यो लुक्यो लुक्यो, त्यो छुने बित्तिकै लुक्यो। यहाँ मेरो पछाडि लुकेको हेर्नु न, यहाँ पनि लुकेको।
बर्बाद पारेछ आज यिनीहरूलाई। कराएर चाहिँ छिटै छोड्दै थिएँ कि बिहान गमला त डाङडुङ लडाएछ मेरो त।
यहाँदेखि पस्दो रहेछ त्यहाँ तातो।
नदिनु बिस्किट, नदिनु अहिले यिनीहरूलाई, नदिनु पर्दैन, छैन खानेकुरा छैन, छैन बदमास, थप्पडले भएन।
खाओस् न।
खा भाइ खा, गडबड गरिरहन्छ, खाने चाहिँ नरोक, खानुको लागि दिएको, दिनुको
चिन्ता त्यसलाई।
तपाईँहरूको कुकुरले यसो गर्छ गर्दैन साथीहरू भन्नुहोस् त?
लागि।
मेरो त यसले त नि यो त एकदमै बदमास भयो नि त यो त। जसले फुल रोपेर स्याहार्छ नि त्यसलाई मात्रै थाहा हुन्छ नि यो दर्द चाहिँ कस्तो हुन्छ भनेर। एउटा गमला भत्काइदिँदा नि दर्द त अन्त दर्द पीडा भइरहेको छ मलाई।
दर्द दुख दर्द पीडा।
पानी अलिकति पर्दैमा यो लाइट जानुपर्ने भन्ने बाध्यता चाहिँ के छ हो साथीहरू? हेर्नुहोस् त, म त बिहानको खाना बनाउनु थालेको हो, अँध्यारो छ किचनभित्र। दुईटा क्यान्डल बालेर चाहिँ म खाना बनाउनु थालेको। अब लाइट आउँछ होला भनेर पर्खिँदा पर्खिँदा ढिलो भइसक्यो। अब चाहिँ मैले दुईटा क्यान्डल बालेँ हो, अनि खाना बनाउनु लागेको। अँध्यारोमा खाना बनाउनु चाहिँ कस्तो लाग्छ नि त। अन्त दुईटा क्यान्डल बालेर चाहिँ अब मैले दाल बसाइसकेको छु। अनि बिस्तारै बिस्तारै अब सब्जी काट्छु हो। लाइट चाहिँ छैन हाम्रो कालिम्पोङमा, अलिकति पानी पऱ्यो कि त लाइट जाइहाल्छ। गाडाङ गुडुङ गरेको पनि छैन, पानी मात्रै परेको छ, लाइट छैन साथीहरू। यस्तै छ है मेरो आज चाहिँ किचनमा दुईटा क्यान्डल बालेर चाहिँ खाना बनाउँदैछु। पानी दर्किरहेको छ बाहिर। साथीहरू, खाना पकाउँदा पकाउँदै एउटा कुरा चाहिँ मलाई साँच्ची नै तपाईँहरूसित सेयर गर्नु मन पऱ्यो कि, अन्त यो भिडियो बनाइराखेको छु हो। अब तपाईँहरूको घरमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन है? मेरो चाहिँ हुन्छ, मेरो घरमा चाहिँ यस्तो हुन्छ है। अब एउटै एजको मान्छेहरू छैन भने चाहिँ खाना बनाउनु पनि मुस्किल रहेछ हो। जस्तो मेरो घरमा दुईजना आमा बाबा बुढाबुढी हुनुहुन्छ हो, अन्त दुईजना भदैनीहरू छ, उनीहरू अब सानो एजको होइन र ठुलो एजको, यस्तो एजको दुईवटा ग्रुप छ भनेदेखि चाहिँ खाना पकाउनेलाई मुस्किल पर्दो रहेछ साथीहरू। खानामा पनि अब नानीहरूले भन्छ फुर्र परेको भात अरे, कडा भात बनाइदिनु फुपू भन्छ होइन। आमा बाबालाई फुर्र भात बनाइदिँदा कडा भयो, गला लाग्यो अरे, निल्नु सक्नु भएन अरे हो। अन्त सागसब्जीमा पनि आमा बाबाले मन पराउने सागसब्जी जस्तै साग ल्याएर पकायो भनेदेखि चाहिँ साग पनि अलिक पकाएर गिलित्त पार्ने गरी पकाउनु भन्नुहुन्छ हो, कडा नराख्नु अरे होइन। नानीहरूले भन्छ हरियो हरियै करेक करेक गर्ने साग मनपर्छ अरे होइन। अन्त जे सब्जी बनाए पनि अब उनीहरूको लागि चाहिँ अलग्गै अलग्गै बनाउँदा चाहिँ खाना बनाउनेलाई चाहिँ मुस्किल पर्दो रहेछ। भात पनि अब 4जना जान, मसित 5जना, बाबा आमाको लागि गिलो भात अलग्गै भाँडामा, नानीहरूको लागि कडा भात, म पनि उनीहरूसित त्यस्तै खानु पर्यो होइन, कडा भात अलग्गै भाँडामा, सागसब्जी पनि साग पकाएर अलिक काँचो काँचो नानीहरूको लागि निकाल्नु पर्यो होइन, अलिक फ्यात्तै पारेर पकाउनु पर्यो बाउआमाको लागि। खाना पकाउनु नि साह्रै रहेछ है काम चाहिँ साथीहरू। तपाईँहरूको घरमा के कसो हो? मलाई चाहिँ मुस्किल। अस्तिको काम चाहिँ इन्कम्प्लिट थियो र आज कम्प्लिट गर्नु फेरि म आइराखेको छु। हेर्नुहोस्, यी मल माटी अगाडि राखेर हो, यी बगानबेलीहरूमा चाहिँ सबैमा माटो फेर्ने समय भइसकेको रहेछ मेरो। कति चाहिँ पटहरू पनि च्यातिएछ, अनि यिनीहरू सबैलाई मैले लिएर चाहिँ यहाँ छतमा आएको छु हो। पानी यहाँ चाहिँ पानी पर्दैन नि त, छतमा चाहिँ सेट छ। अनि अब चाहिँ म यो काम गर्नु आँटेको र यो आज चाहिँ म यो बगानबेलीतिर माटो फेर्ने अनि धेरै पटहरू पनि ल्याएको छु यहाँनिर। हेर्नुहोस्, यी यहाँनिर छ मेरो सानो ठुलो पटहरू। यो ठुलो चाहिँ बगानबेलीको लागि ल्याएको र अस्तिको मैले 11वटा जस्तो पट माटो भरिसकेको थिएँ। यसमा चाहिँ मैले यो के भन्छ यसलाई मखमली फुल रोपिसकेको छु। यो चाहिँ दीपावलीमा दाजुभाइलाई लगाइदिनुको लागि रोपेको, तर हाम्रो चाहिँ अफसोस योपालि हाम्रो दसैँ तिहार छैन साथीहरू। र पनि सधैँ रोप्ने आदत हो नि त, अब रोप्नु मनपर्छ, रोपिराखेको छु यहाँ। अनि 11वटा जस्तो चाहिँ रोपिसकेको छु, यति भए त हुन्छ। अब यहाँ पट बनाउँछु सयपत्रीको लागि। अनि हिजो किन्नु गएको थिएँ, आएकै रहेछ मैले किन्ने ठाउँबाट चाहिँ सयपत्रीहरू हो। पट बनाएर रेडी बनाएर राख्छु अस्तिको जस्तै। अन्त ल्याएर चाहिँ यसरी मैले मखमली रोपेको जस्तै टक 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 रोप्दा चाहिँ छिटो हुन्छ। र अहिले चाहिँ म अब यो बगानबेलीमा पनि फेर्नु छ। अस्ति अलिअलि हालिदिएको थिएँ, यसलाई नयाँ पटमा हाल्छु। यसलाई पनि यो चाहिँ सेडिङ हो, ब्ल्याक एन्ड व्हाइटको। थुप्रो छ यस्तो फेर्नुहरू मेरो। आज चाहिँ अब पानी पनि पर्यो, अरू काम पनि छैन। 1 बजीसम्म चाहिँ मेरो फुर्सद हुन्छ र म भट्टाभट्टी यो काम गरिहाल्छु। ल त साथीहरू, हेर्नुहोस् साथीहरू, मैले बगानबेलीलाई चाहिँ नयाँ पटमा हालेर नयाँ मल माटो दिएर चाहिँ यसरी पानी पनि हालिसकेको छु है। भर्खरै लाइट आएर अलिकति फोन चार्ज गरेर आएर चाहिँ यहाँ भिडियो बनाउँदैछु तपाईँहरूको लागि। यो प्लान्टको नाम मलाई थाहा छैन हो, यसलाई चाहिँ दुईवटा बनाइदिएको छु, एउटा बच्चा यहाँ सारिदिएको छु। हेर्नुहोस् आजको कामहरू मेरो। सानो सानो पट भएर चाहिँ यसमा चाहिँ मलमट्टी पुगेको रहेन रहेछ नि त, अन्त फाटेको पटहरू पनि थियो, यसलाई सबै निकालेर चाहिँ ठुल्ठुलो यो स्पेसली मैले बगानबेलीकै लागि ल्याएको यो पटहरू ठुलो। अनि यहाँ हेर्नुहोस्, सयपत्रीको लागि चाहिँ मैले यहाँ लगभग 14वटा पट बनाइसकेको छु। आजको काम चाहिँ मेरो मोटामोटी सक्यो भनौँ हो, यति हो। अब अझै यहाँ फुल ल्याएर रोप्नु छ। अब कुन दिन बजार जान्छु त्यो दिन चाहिँ अब आएको छ भने ल्याएर रोप्छु, आएको छैन भने यतिकै राख्छु। म पर्खिन्छु कहिले कहिले आउँछ है सयपत्री। सानो सानो ल्याएर चाहिँ यहाँ रोपेर चाहिँ पानी हालेर हुर्किनु दिनुपर्छ, अनि मात्रै तल लगेर चाहिँ राख्छु म। अझै छ कामहरू त कति छ मेरो फुलको यो। अब यसलाई चाहिँ के भन्छ, यो फुललाई जिरिनियम फुललाई चाहिँ अब यहाँ पटबाट निकालेर अर्कोमा सार्नु छ। यसलाई पनि त्यो बुढो भएको बोटहरू चाहिँ फ्याँकेर माथि माथि टुप्पो काट्दै अर्कोमा हाल्नुपर्छ। मेरो काम चाहिँ यो रहेको छ साथीहरू। अन्त लालुपाते पनि छ, त्यसलाई पनि कटिङ गर्ने समय भइसकेको छ। कति छ कति छ कामहरू त भनेर साध्यै छैन है, भनेर साध्यै छैन। एउटा बगानबेली चाहिँ मजाले फुलेको रहेछ कि, यसलाई चाहिँ चलाइन, यसलाई चाहिँ चलाइन मैले, बिग्रिन्छ भनेर। मजाले फुलिरहेको छ नि त, यसलाई चाहिँ अलिक पछि गर्नु पर्यो। यस्तै छ साथीहरू मेरो कामहरू। अब जान्छु घर, तल झर्छु। मैले यसरी यो पट पुरा किनेर ल्याएको थिएँ नि त, अब चेक कसरी गर्नु होइन साथीहरू। यहाँ हेर्नुहोस् त कतिवटा यहाँभित्र अझै खाँदेको छु मैले, पछाडिपट्टि छेर रहेछ, माटो हाल्ने ठाउँै छैन हो। 5-6वटा चाहिँ मलाई लस्ट परेछ योपालि। ए यसको छैन, यो माथिको मुख भयो, यसरी खोलेर चाहिँ बनाउँ भने त हात त सट्टै छिरेर गयो नि। यो डस्टबिनमा हालिराखेको छु, अब पानी रहेपछि चाहिँ फ्याँक्नु लान्छु।